ट्रेड युनियनको चाहिँ खारेज गरियो नि, त्यसरी यो सङ्गठनहरू, धार्मिक सङ्गठनहरू सबै खारेज गरियोस्, राष्ट्रियकरण होस्, अनि त्यहाँ अधर्म हुँदै हुँदैन। बाबा रे बाबा, कोही को कृष्ण प्रणामी, कोही ओम शान्ति, कतिवटा कतिवटा गुरु मान्ने, कतिवटा माता मान्ने, कतिवटा चेला बनाउने है। त्यही भएर धर्ममा काम गरेर खाने कोही छैनन् है। कोही राजनीति गरेर, कोही झोले बनेर, कोही भरौटे बनेर, कोही कान चुक्ली लगाएर, कोही अब कोही भागवत भनेर यत्रो धर्म गरेमा यो देश किन दिनका दिन खाल्टोमा गइरहेछ, किन पितृहरू तडपिरहेछन्? यहाँ हुनेवाला केही छैन, सब हामी हुन्छ। 45 दिनदेखि 55 दिनभित्रमा सब गर्छ। यो सब सङ्गठनहरू खारेज गर, सबलाई राष्ट्रियकरण होस्। राष्ट्रियकरण चाहिँ कसले अपराध गर्ने? अब हेर्नु न, अनि त्यसपछि अर्को, अब एकदम भुकमरी, महामारी, हैजा आउँदैछ। ग्यासहरू स्टक राख्नुहोस्, चामल स्टक राख्नुहोस्, 45-55 दिनभित्रमा विध्वंस हुँदैछ, विध्वंस है। आएका सङ्केत भनिदिएको, म कोही होइन, फेरि माता नि होइन, पिता नि, म आफै अभावग्रस्त छु है। अब आज धुप बालेर स्वागत गर्नु पर्ने, झन् ठिक्क पारेछु, बिर्सिछु है। अनि गोर्खाकाली जडीबुटी शक्ति धुप मगाउनु होला, धन्स पोको शक्ति अस्त्र छ। यो चाहिँ म चाहिँ अब नेपाल आमाको चाहिँ सन्देश आउँछ, प्रकृतिको सन्देश आउँछ, म कोही पनि होइन है। र अनि यो सबै यो विकृतिहरू छ नि, धर्ममा अधर्म सब छानबिन होस् र जति पनि सङ्गठनहरू छ सब खारेज होस्। राजनीतिकले एउटाले बिगार्छ, आफै धामी, आफै झाँक्री, आफै बोक्सी, आफै माता भयो क्या यहाँ धेरै नै। अनि उसले बोक्सीले बिगार्छ, धामीले सपर्छ, धामीले बिग्छ, बोक्सीले सपर्छ, अनि कार्यकर्ताले बिगार्छ, नेताले सपर्छ, नेताले बिगार्छ, पुलिसले सपर्छ, पुलिसले बिगार्छ, अनि राजनीतिक नेताले सपर्छ। यस्तै सबै काला कोट, सेता कोट, वर्दी कोट है, बेविचारी, दुराचारी, काला बजारी, सेता बजारी सब बाहिर आउँदैछ। हुँदा हुँदा यो अहिले टिकटकमा नि माया जालमा लपक्क पार्ने अनि मोहब्बत हो गया भन्ने है, त्यस्तो पनि म सब बुझिरहेको छु। यो टिकटकमा नि कुन कुन च्यानलहरू छ त्यो पनि ब्यान गरियोस् है। अनि मोहब्बत भागवत पनि कमाइ खाने भाँडो है, कमाइ खाने भाँडो। पहिला पहिला भागवत गर्नुहुन्थ्यो, चन्दा उठाएर कसैले स्कुल खोल्नुहुन्थ्यो होइन, कसैले यस्तै गाई पालनहरू खोल्नुहुन्थ्यो। यहाँ गर्ने हो भने गुरुजनहरू कति हुनुहुन्छ। अनि जुन हाम्रा राष्ट्रदेव पशुपतिनाथ, नन्दी भनेकै बाबा पशुपतिनाथको रूप हो। नन्दीहरू गौमाताहरूको बिजोग छ बाटोमा, प्लास्टिक खाएर बसेका छन्, कोही घाउ भयो घाइ भन्छ, दुध खाने बेलामा खान्छन् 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 खान्छन्, अनि गाईले कहाँ लगेर जङ्गलमा छोडिदिन्छन्, कोही बाटामा छोडिदिन्छन्, बाटामा यत्र त्यत्र कसैले। म अहिले त्यो पशुपतिनाथको गौशालामा नन्दी आश्रम भनेको छ, त्यहाँ अब कुनै सुविधा दियो बालेन सरकारकोसम्म यो भिडियो पनि जाओस्। त्यहाँ जबसम्म हाम्रो वैदिक सनातनलाई मानिँदैन, जबसम्म नन्दी गौमाता हाम्रो शक्तिका स्थलहरूलाई मानिँदैन, पुजिँदैन, तबसम्म कोही पनि यहाँ माइकालाई टिक्नेवाला छैन। म यो पनि मेरो च्यालेन्ज हो है। म बोल्दै पुग्छ क्या यहाँ, केही गर्नु पर्दैन है। अनि अर्को कुरो, अनि गुरुजनहरू त्यो ब्यासमा बसेका छन्, प्रवचन भनेका छन्, भागवत भनेका छन्, त्यो सुँगालाई घोटा जस्तो घोटाएका छन् है, पैसा चन्दन उठाएका छन्। अनि त्यो सम्पत्ति सबै आफ्नै व्यक्तिगत व्यक्तिगत कहीँ लागु भएको छ। धर्मशाला खोलेका छन्, बाहिरबाट पनि डोनेसन आएको छ। अनि त्यो नमस्कार सम्पूर्णमा, मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि थोरै थोरै सन्देश लिएर आएको छु र विशेष गरेर यो भिडियो चाहिँ बालेन सरकारलाई अनि हाम्रो देविका केसीलाई है। अब अहिले मैले आजभन्दा हजुरहरूलाई 2019मा होला कोरोना आएको थिएन, 2019मा कोरोना आएको थियो, तर चाइनातिर अलिअलि सुनिएको थियो, तर के हो के हो भन्ने जस्तो थियो होइन। त्यतिखेर मैले पहिलोचोटि हिमाल अनलाइनलाई इन्टरभ्यू दिँदाखेरि प्रत्येक सटर पिचेका माता पिता धामी झाँक्रीहरू सबै अधर्म, धर्ममा अधर्म गर्नेहरू सबै छानबिन आउँछ, त्यो समय आउँछ भनेको थिएँ है, आयो। र अस्ति जुन त्यो मच्छेनारायणमा जुन म बत्ती बाल्न पानी दिन गएको थिएँ नि, त्यतिखेर मलामास पुरुषोत्तम महिनामा अनि मैले एउटा भिडियो निकालेको थिएँ नि, यो भागवत भन्ने ऊ भन्नेहरू सबै छानबिन हुन्छन् भनेको थिएँ है, होइन? गुरु माता पिता सबै छानबिन हुन्छन् के। धर्ममा अधर्म भएपछि अब कोही बस्नेवाला हुनुहुन्न है। यो म हजुरहरूलाई भन्दैछु, अधर्म नगर्नुहोस्। र यति भन्दै जाँदा अब विश्व त्राइमम त्राइमम हुन्छ। मैले बम बारुदहरू पड्केको यत्र तत्र सबै मलाई आइरहेछ फ्रिक्वेन्सी भनेर म अस्ति त्यस्तो रोएँ नि। त्यतिखेर इरान र अमेरिकाको पाकिस्तानमा के वार्तालाप भइरहेको थियो होइन, वार्तालाप भइरहेको थियो। अनि त्यसपछि आएर मलाई त्यस्तो आयो, भूकम्प आयो, चाइनामा पनि विनाश भनेको थियो, ठुल्ठुला ड्यामहरू फुट्नेछन् भने। प्रकृतिभन्दा बाहिर गएपछि जे पनि हुन्छ क्या, प्रकृतिको पूजा गरौँ, म त्यसै भन्दिनँ नि। र अब हजुरहरूलाई गोरखनाथ बाबाले 2065 सालमा मलाई कसरी पढाउनु भएको थियो त? राष्ट्र अति नाजुक अवस्थामा पुग्नेछ, राजनीतिले भयङ्कर डरलाग्दो रूप लिनेछ, स्थिति सबै डमाडोल हुनेछ, भुकमरी, महामारी, हैजा, धनजनको धेरै क्षति हुनेछ है, त्यो स्थिति चाहिँ अस्तव्यस्त हुनेछ भन्नुभएको थियो। अनि राजा आउने पनि त्यही बेला नि भन्नुभएको थियो है। अब हेर्नु, राष्ट्र अति नाजुक अवस्थामा पुग्यो कि पुगेन? धनजनको धेरै क्षति भयो कि भएन भदौ 23 गते होइन? अनि मैले विश्वभरि भक्लक भक्लक पक्लक पक्लक हुन्छन् भनेको थिएँ, भएको भएन? अझै 45 दिन, 45 दिन एकदम सुरक्षित भएर बस्नुहोस् होइन। म थोरै राख्दिनँ, धेरै नै राख्छु। 45 दिनमा बाबाले सबै छानबिन गर्दै हुनुहुन्छ क्या। र भन्दै जाँदा अब हाम्रो देशमा धर्ममा अधर्म छ क्या धेरै, सट्टरै पछि के गरी खाने? अब जस्तो हजुरको 5जना छोरा छन् भने के गरी खाने? लो एउटालाई किराना पसल, एउटालाई यो एक तला, यो अर्कोलाई अर्को तला, अर्कोलाई एउटा घर, एउटालाई उ त खैरो पाखो भने जस्तै गरेर धर्ममा पनि के गर्ने, एउटा सटर खोल्ने अनि कसैलाई माता चढाइदिने। अब होइन, अहिले सबै माता पिताहरू नि प्रेत पुजारी हुनुहुन्छ, प्रेत पुजारी। ईश्वरी शक्ति आउने पनि हुनुहुन्छ, ईश्वरी शक्ति आउँछ मान्छेलाई, म मान्छु। कति महात्माहरू हुनुहुन्छ होइन, कति त्यागीहरू हुनुहुन्छ, कति तपस्वीहरू हुनुहुन्छ, आफ्नो सत्यमा जसरी प्रकृति सत्यमा बस्नु भएको छ नि, त्यसै गरी मान्छे पनि छ नि 1% सत्यमा बस्नुभएको। यहाँ त धर्मको नाउँमा ठगी बाना छ, धर्मशाला खोलेका छन्, अनि महिनाको 20,000 तिर्नुपर्ने उल्टै, अनि उसको सम्पत्तिहरू सबै हडप्नु पर्ने उनीहरूले नै है। यस्तो धर्मशाला पनि। अनि यो बालेन सरकारलाई के भन्छु भने, जसरी ट्रेड युनियनको चाहिँ खारेज गरियो नि, त्यसरी यो सङ्गठनहरू, धार्मिक सङ्गठनहरू सबै खारेज गरियोस्, राष्ट्रियकरण होस्, अनि त्यहाँ अधर्म हुँदै हुँदैन। बाबा रे बाबा, कोही को कृष्ण प्रणामी, कोही ओम शान्ति, कतिवटा कतिवटा गुरु मान्ने, कतिवटा माता मान्ने, कतिवटा चेला बनाउने है। त्यही भएर धर्ममा काम गरेर खाने कोही छैनन् है। कोही राजनीति गरेर, कोही झोले बनेर, कोही भरौटे बनेर, कोही कानचुक्ली लगाएर, कोही अब कोही भागवत भनेर यत्रो धर्म गरेमा यो देश किन दिनका दिन खाल्टोमा गइरहेछ, किन पितृहरू तडपिरहेछन्? यहाँ हुनेवाला केही छैन, सबै भागवत पनि कमाइ खाने भाँडो है, कमाइ खाने भाँडो। पहिला पहिला भागवत गर्नुहुन्थ्यो, चन्दा उठाएर कसैले स्कुल खोल्नुहुन्थ्यो होइन, कसैले यस्तै गाई पालनहरू खोल्नुहुन्थ्यो। यहाँ गर्ने हो भने गुरुजनहरू कति हुनुहुन्छ। अनि जुन हाम्रा राष्ट्रदेव पशुपतिनाथ, नन्दी भनेकै बाबा पशुपतिनाथको रूप हो। नन्दीहरू गौमाताहरूको बिजोग छ बाटोमा, प्लास्टिक खाएर बसेका छन्, कोही घाउ भयो घाइ भन्छ, दुध खाने बेलामा खान्छन् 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 खान्छन्, अनि गाईले कहाँ लगेर जङ्गलमा छोडिदिन्छन्, कोही बाटामा छोडिदिन्छन्, बाटामा यत्र त्यत्र कसैले। म अहिले त्यो पशुपतिनाथको गौशालामा नन्दी आश्रम भनेको छ, त्यहाँ अब कुनै सुविधा दियो बालेन सरकारकोसम्म यो भिडियो पनि जाओस्। त्यहाँ जबसम्म हाम्रो वैदिक सनातनलाई मानिँदैन, जबसम्म नन्दी गौमाता हाम्रो शक्तिका स्थलहरूलाई मानिँदैन, पुजिँदैन, तबसम्म कोही पनि यहाँ माइकालाई टिक्नेवाला छैन। म यो पनि मेरो च्यालेन्ज हो है। म बोल्दै पुग्छ क्या यहाँ, केही गर्नु पर्दैन है। अनि अर्को कुरो, अनि गुरुजनहरू त्यो ब्यासमा बसेका छन्, प्रवचन भनेका छन्, भागवत भनेका छन्, त्यो सुँगालाई घोटा जस्तो घोटाएका छन् है, पैसा चन्दन उठाएका छन्, अनि त्यो सम्पत्ति सबै आफ्नै व्यक्तिगत व्यक्तिगत।
कहीँ लागु भएको छ? धर्मशाला खोलेका छन्, बाहिरबाट पनि डोनेसन आएको छ। अनि त्यो पर पर्सन व्यक्तिले पनि त्यहाँ धर्मशालामा बसे अनुसार 20,000 30,000 तिर्नुपर्ने। त्योभन्दा अगाडिको पैसा त त्यो त्यहाँ जुन भर्ना हुनु त्यहाँ राख्नुभन्दा अगाडि पैसा नि पेमेन्ट गर्नुपर्ने, मन्थली तलब नि 20,000 25,000 छ, त्यो पनि धर्मशाला हुन्छ? त्यो 20,000 30,000 एउटा मान्छे राखेर घरमै राख्दै भइगयो नि। धर्मशालामा उस सिधै गएर बस्न पाओस् अनि उसको हेरचाह गरियोस्, उसको सेवा गरियोस्। धर्ममा अधर्म, धर्ममा ठगी भएको छ। त्यही भएर देवीका 22 वर्ष कि के सम्झ्यो भने बडा महाराज पृथ्वीनारायण शाहले 22 वर्षमै 2200 के अरे 2400 2200 2300 राज्य एकीकरण गर्नुभएको थियो एउटा घोडामाथि चढेर। अनि देविकाजीले, देवीका छोरी नै हो, मेरो छोरीभन्दा कान्छी हुनुहुँदो रहेछ। मेरो छोरी यहाँ 23 पुगेर अब 23मा हिँड्दैछ। ऊ अब 22 वर्षको, 22 वर्षको बडा महाराज पृथ्वीनारायण शाहको उन्मुक्त बैंस भने जस्तै गरेर त्यस्तो सत्यमा हिँड्नेलाई म पनि साथ दिन्छु छोरी, म पनि साथ दिन्छु। नेपाल आमा छोरी एउटा एउटा निस्किन्छ क्या, होइन? त्यही भएर धर्ममा अधर्म छ। र यो बालेन सरकारलाई चाहिँ विनम्र अनुरोध के गर्छु भने यहाँका जति पनि धार्मिक सङ्गठनहरू छ नि ती सब खारेज गरियोस्। अनि धर्मशालाहरू पनि सबै धर्मशाला राष्ट्रले जब धर्मशालामा सबै सम्पत्ति पनि लाने अनि बाबुआमा भनेपछि त्यो बाबुआमाले त्यो जुन बाबुआमा नपाल्नेलाई कारवाही गरियोस् न, त्यस्तो कानुन ल्याइयोस् न। अनि बारे त्यो छोराछोरी नहेर्नेलाई बरु सम्पत्ति नदियोस्। त्यस्तो जति धर्मशाला खोल्यो त्यति बाबुआमाहरू के भन्छन्, त्यति बाबुआमालाई छोरछोरीले हेर्दैनन्। किनभने एउटा कुचोले बढाल्दैछ भने त्यो कुचो थोत्रो हुन्जेलसम्म तपाईँ बढालिरहनुहुन्छ, जब अर्को नयाँ ल्याउनुहुन्छ नि अनि त्यो थोत्रो कुचो फालिन्छ। त्यही भएर यस्ता सङ्गठनहरू सबै खारेज गरियोस्, सबै खारेज गरियोस्। मैले बोलेँ अब लागु चालु। यहाँ बाबाले सबै गुरु गोरखनाथ बाबाले सबै मियो मिलाउँदै हुनुहुन्छ। अब 45 दिनभित्र सब 45देखि 55 दिन राखिदिन्छु है म। 55 दिनभित्रमा सबै सब असत्यहरू खाएको उकाल्नुपर्छ भने उहिले बोलेको थियो नि भने सब उकाल्नुपर्छ। जहाँ जहाँ भए पनि, जहाँ जहाँ थुपारे पनि सब उकाल्नुपर्छ। एक एक हिसाब बुझाउनुपर्छ यो नेपाल आमालाई है। र अनि देवीका छोरीलाई चाहिँ एकदम लाग्नुहोस् तपाईँ प्रमाणसहित। प्रमाणहरू किन अहिले यो टिकटक भनेको बाबाको त्रिनेत्र हो, उत्तर दिशा भनेको बाबाको दिशा हो, अनि चाइना भनेको उत्तर हो, उत्तरबाट आएको टिकटक हो, यो बाबैले बनाएको। अनि यो टिकटकबाट सब सामाजिक सञ्जालबाट सब बाहिर आएका छन् क्या, सब छानबिन होस्। र अनि अर्को कुरो, ए मलाई एकजनाले सोध्दै हुनुहुन्थ्यो, ए वर्ल्ड कप आज अर्जेन्टिना र के कसको पो छ भन्नुहुन्थ्यो, इङ्ल्यान्डको छ अरे, कसले जित्छ भन्नुहुन्थ्यो। खै यसपालि त मलाई अर्जेन्टिनाले जित्छ कि जस्तो लागिरहेछ है, म तर भन्दिनँ है, तर नजितोस् है अर्जेन्टिनाले। मेरो छोरछोरी पनि त्यही भन्छन्, मम्मी नबोल्नुहोस् है अर्जेन्टिनाको बारेमा जित्छ भनेर भनिरहेछन्, र नजितोस् है, तर जित्छ कि जस्तो चाहिँ लागिरहेछ, तर नजितोस् क्या। र अर्को आज छ नि त वर्ल्ड कपको अर्जेन्टिना र कसको रे, ल ठिक छ, जेसुकै उता इङ्ल्यान्डको। अनि त्यही भएर सब छानबिन हुन्छ, 45 दिनदेखि 55 दिनभित्रमा सब गर्छ। यो सब सङ्गठनहरू खारेज गर, सबलाई राष्ट्रियकरण होस्। राष्ट्रियकरण चाहिँ कसले अपराध गर्ने अब हेर्नु। अनि त्यसपछि अर्को अब एकदम भोकमरी महामारी हैजा आउँदैछ, ग्यासहरू स्टक राख्नुहोस्, चामल स्टक राख्नुहोस्। 45-55 दिनभित्रमा विध्वंस हुँदैछ, विध्वंस है। आकाश सङ्केत भनिदिएको म कोही होइन, फेरि माता नि होइन पिता नि, म आफै अभावग्रस्त छु है। अब आज धुपबालाई स्वागत गर्नुपर्ने, झन् ठिक्क पारेछु, बिर्सिछु है। अनि गोर्खाकाली जडीबुटी शक्ति धुप मगाउनु होला, धनस पोको शक्ति अस्त्र छ यो चाहिँ। म चाहिँ अब नेपाल आमाको चाहिँ सन्देश आउँछ, प्रकृतिको सन्देश आउँछ, म कोही पनि होइन है। र अनि यो सबै यो विकृतिहरू छ नि, धर्ममा अधर्म सब छानबिन होस् र जति पनि सङ्गठनहरू छ सब खारेज होस्। राजनीतिकले एउटाले बिगार्छ, आफै धामी आफै झाँक्री आफै बोक्सी आफै माता भयो क्या यहाँ धेरै नै।
अनि उसले बोक्सीले बिगार्छ, धामीले सपर्छ, धामीले बिग्छ, बोक्सीले सपर्छ, अनि कार्यकर्ताले बिगार्छ, नेताले सपर्छ, नेताले बिगार्छ, पुलिसले सपर्छ, पुलिसले बिगार्छ, अनि राजनीतिक नेताले सपर्छ। यस्तै सबै काला कोट, सेता कोट, वर्दी कोट है, बेविचारी, दुराचारी, कालो बजारी, सेता बजारी सब बाहिर आउँदैछ। हुँदा हुँदा यो अहिले टिकटकमा नि माया जालमा लपक्क पार्ने अनि मोहब्बत हो गया भन्ने है, त्यस्तो पनि म सब बुझिरहेको छु। यो टिकटकमा नि कुन कुन च्यानलहरू छ त्यस्तो त्यो पनि ब्यान गरियोस् है। अनि मोहब्बत हो या तुम्हारा लिए गिफ्ट पठा दूंगी भन्ने अनि ठग्ने, अनि पार्सल पैसा भन्ने ठग्ने, यस्ता ठगीहरूलाई नि छानबिन होस् है। र अब पश्चिमको शक्ति लिएर आउनुभएको छ, यहाँ बाबाले राख्नु भएको छ, पश्चिमको राज हुँदैछ है। अब पश्चिमले सब छान्दै हुनुहुन्छ, चाल्नुमा चालेर तिनवटा चाल्नुबाट चालिँदैछन् भन्दै सबै कुरा एकदम स्टक राख्नु होला। किराना पसल, मैले किराना हाम्रो खेती भनेको किराना पसल, भोलि किराना पसलमा नपाउने अवस्था आउँदैछ, एकदम सचेत रहनु होला। म त प्रकृतिको पुजारी, सत्यको पुजारी, बाढी आउँछ भनिदिन्छु। अब 45 दिनदेखि 35, 45, 55 दिन राख्दैछु है, त्यसभित्रमा धेरै विध्वंस हुँदैछ। र के पनि होस्, नेपाल आमाको रक्षा होस्, नेपालीको रक्षा होस्। तर नेपाली पनि भन्दिनँ, अब त छानी छानीलाई टिक एन्ड लकमा राख्ने, अरू सबै सुहा। जय नेपाल आमा।